माया धराने
यहाँसम्म आउनुहुने श्रमदाताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो हृदयबाट नै एउटा इच्छा छ र यतिको विश्वास मसँग शब्द भएन। म किन भावुक भयो भन्दा श्रमदानको धोती बोकेर क्या भोकै आउनु हुँदो रहेछ। त्यो देख्दाखेरि साह्रै नरमाइलो लाग्यो क्या। लुकेर बिचरा चाउचाउ र बिस्कुट खाइरहेको थियो। हाम्रो गजरा दाजु कहाँ हुनुहुन्छ?
माया धराने
ल, हाम्रो गुरुलाई सबैले ताली बजाइदिउँ। माया धराने बेसार एउटा लिइसक्नुभयो।
यो बेसार एक गिलास पानीमा राखेर पहिला
केरेक केरेक नगेन उहाँलाई। ल, हाम्रो साथीहरूको यहाँ के कार्यक्रम छ, कृपया उहाँहरू तयार भइदिनु न, हाम्रो अनुरोध रह्यो।
माइक उहाँहरूलाई दिनु न। आउनु भएन, यता आउनुहुन्छ, यता सर, यता आउनुहुन्छ। सबै सर हामी यता माइक यता ल्याउनुहोस्, तपाईँहरू अगाडि।
हाम्रो श्रमदाताहरू सबै यो साइड आउनु त, यता आउनु त श्रमदाताहरू सबै, किनकि लाइट पर्छ क्या, यता आउनु त सबैजना।
श्रमदाता कुन साइडतिर? ए श्रमदाताहरू यता आउनुहुन्छ अरे, सबैजना यता आउनु। अलि ठुलो गराउनु, यतापट्टि, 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 उता, उता, यतापट्टि।
श्रमदाताहरू सबै उताको साइड जानु त, उताको साइड जानु त। अनि यहाँ मन्दिरका समितिका साथीहरू यो साइड आउनुहोस् त, मन्दिरका समितिका साथीहरू यो साइड आउनुहोस्, श्रमदाताहरू त्यो साइड जाउँ त, ताकि भिडियो खिच्दाखेरि तपाईँहरूको अनुहार क्लियर आउँछ कि एन्टी लाइट यताबाट परिरहेको छ। हामी ध्वाँसेलाई त नदेख्दा पनि भइगयो, तपाईँहरूलाई चाहिँ देखोस् न।
एउटा राम्रो भिडियो बनाऊ, भरे पोस्ट गर्नुपर्छ।
हाम्रा यहाँ मन्दिरका समितिका साथीहरू यो साइड आइदिनुहोस् र श्रमदाताहरू त्यो साइड बसिदिनु त। सबै गोलबन्दी भएर आऊ, सबै आऊ। यो मन्दिर समितिका साथीहरू यो साइड आउनुहोस् त।
हामी नयाँहरू त यता हो, हामी त्यता अब अर्को बाजे मात्रै बस्छौँ होला नि।
यो समितिका हाम्रो साथीहरू यो साइड आउनुहोस्, अलिक टाढा टाढै बस्दा पनि फरक पर्दैन, अलिक यतै बसौँ न। मन्दिर समितिका टिमहरू यो साइड आइदिनुहोस् अलिक पछाडि, अनि हाम्रो श्रमदाताहरू अगाडि गइदिनुहोस् अगाडिपट्टि। सबै आऊ, सबै आऊ, सबै आऊ, एक लाइनले बसौँ है। मन्दिरका समितिका साथीहरू एक लाइनले बसौँ।
सिधा भएर, सिधा भएर, अलि पछि, अलि पछि, अलि पछि।
मिडियाका साथीहरू यो राइट साइडपट्टि बसिँदा हुन्छ है, मिडियाका साथीहरू राइट साइडपट्टि बसिदिनु होला। सबै आउनु।
अलि पछाडितिर, अलि सिधा भएर पछाडि, पछाडि,
मन्दिर समितिका साथीहरू अलिक पछाडि बस्दा हुन्छ। मिडियाका साथीहरू यो साइड बसिदिनुहोस्, मिडियाका साथीहरू यो साइडबाट खिच्नुहोस् त, तपाईँहरूको एन्टी लाइट पर्दैन।
भइदिनु है, अलि पछाडितिर।
होइन पर्दैन, कुर्सी किन?
ल, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल, यो मैले माइक हस्तान्तरण चाहिँ यहाँका समितिका साथीहरूलाई आक्रोशमा मैले हस्तान्तरण गरेँ। ल, कसलाई?
यता फर्क्नु अब तपाईँ।
होइन, यो उता दिनुहुन्छ अरे क्या?
हतियार हो।
ल, हर्क साम्पाङ कम्पनी काठमाडौँमा गठन गरेको आज यो हामी माङ्सेसे हाङसाम माङहिममा सरसफाइ कार्यक्रममा अभियान चलाएको छौँ र हामी सम्पूर्ण आज नयाँ समिति पनि हामी उपस्थिति भएको छौँ। हाम्रो किराँतीहरूको एकताको भविष्य सफलता होस् र हर्क साम्पाङको जय होस् भन्ने कामनाका साथ यो भिडियो लिएको छौँ।
जय हर्क साम्पाङ।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता, म हुँ श्रमदाता, जय श्रमदान, जय श्रमदान, जय नेपाल। धन्यवाद।
मूल नाराका साथ म सम्पूर्णलाई एकचोटि म यहीँनिर एकचोटि केन्द्रित हुनको लागि म सम्पूर्णलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो त्यति धेरै लामो कार्यक्रम छैन। हामी छोटो यहाँसँग समय लिएर यहाँहरूलाई यहाँसँग हामी बिदा लिने नै छौँ, बिदा यहाँलाई दिने नै छौँ। सबैभन्दा पहिला आफ्नो देश आफै बनाऊ र श्रम गरेर नै देश विकास हुन्छ भन्ने एउटा मूल नाराका साथ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुरु गर्नुभएको श्रम गरौँ अभियानको निरन्तरता स्वरूप काठमाडौँ उपत्यकामा विस्तार हुँदै हुँदै अर्थात् त्यो मेयर साहबको सिद्धान्तलाई ऐक्यबद्धता गर्दै उहाँको अभियानलाई देशभर व्यापक रूपमा वृद्धि गर्दै अगाडि बढ्नुपर्छ भन्ने मूल नारा लिँदै आज मेयर हर्क साम्पाङ अर्थात् यो श्रम गरौँ अभियान टिम यो अत्यन्तै पवित्र प्राङ्गणमा उपस्थित भइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई सबैभन्दा पहिला म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। किराँत माङ्सेसे हाङसाम माङहिम ललितपुर लोफो माङहिमको यो व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साँच्चीकै तपाईँ हामी जागे यो संसारलाई परिवर्तन गर्न कुनै असम्भव छैन भन्ने एउटा गतिलो उदाहरणको रूपमा अहिले बढिरहेको हर्क साम्पाङ अर्थात् श्रम गरौँ अभियानको यो अझ विस्तार स्वरूप काठमाडौँ उपत्यकामा आज यो टिम पनि विस्तार हुँदै गइरहेको छ र उक्त टिम आज हामी यो अत्यन्तै पवित्र स्थानमा उहाँहरूको टिम आइपुग्नु भएको छ। सबैभन्दा पहिला उहाँहरूको टिम सम्पूर्णलाई आयोजक कमिटीको तर्फबाट हामी त्यति धेरै नसके तापनि हामी तपाईँहरूको मन भावना र तपाईँहरूको हृदय र तपाईँहरूको अभियानसँग अत्यन्तै हामी नजिक छौँ र अन्तर मनदेखि हृदयदेखि तपाईँहरूको अभियानमा हामी निरन्तर जोडिने पनि म सम्पूर्ण यो आयोजक कमिटीको तर्फबाट र हामी यो विशेषतः किराँत माङ्सेसे हाङसाम माङहिमको टिमबाट पनि हामी एकमुष्ट हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। म सबैभन्दा पहिला अब यो टिमलाई तपाईँ यहाँसम्म ल्याएर अथवा यो काठमाडौँ उपत्यकामा हर्क साम्पाङको टिमलाई अर्थात् यो मेन श्रम गरौँ अभियानलाई विस्तार गर्दै अगाडि बढिरहनुभएका नेतृत्व यो टिमलाई नेतृत्व गर्नुहुने लामो समयदेखि विभिन्न रोगी बिरामी, यसै गरी विभिन्न आपद विपदमा पर्नुभएका व्यक्तिहरूलाई समेत चाहिँ उद्धार गर्दै समाजसेवामा अत्यन्तै खरो भएर उभिनुभएका, उमेरको हिसाबले अत्यन्तै भर्खर तर कामको हिसाबले अत्यन्तै महान कर्म गरिसक्नुभएका जितेन बान्तवाज्यूलाई म आयोजक कमिटीको तर्फबाट म सम्मान गर्नको लागि म किराँत माङ्से आङसाम माङहिम ललितपुरका अध्यक्ष ज्ञानेन्द्र कुर्माङज्यूलाई म खदाद्वारा उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली उहाँको लागि।
ताली ताली जोड्ने जोड्ने ताली।
धेरै धेरै धन्यवाद, जोरदार ताली उहाँको लागि। यसै गरी अब यो अभियानमा हामीलाई जोडेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूको धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामीले प्रतिनिधिको रूपमा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरू, श्रमजीवी महानुभावहरू सबैजना हाम्रो लागि अत्यन्तै आदरणीय हुनुहुन्छ। तसर्थ हामी प्रतिनिधिको रूपमा मात्रै यहाँहरू केहीलाई हामीले सम्मान गर्ने हामी कोसिस गरेका छौँ, तर त्यो यहाँहरूले सबैजनाको लागि सम्मान हुनेछ भनेर सम्झिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। सीता शेर्पाज्यू समाजसेवी, यहाँलाई पनि म स्टेजमै अगाडि आएर र उहाँलाई सम्मान गरिदिनुको लागि चाहिँ म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष श्री जीवन कुमार सुनुवारज्यूलाई म खदालबाट उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली कृपया सबैजनाले साथ दिनुहोला र एकचोटि हजुर अगाडि नै आइदिनु होला। र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ यो उपत्यका समितिका अध्यक्ष जीवन कुमार सुनुवारज्यूको हस्तबाहुलीबाट उहाँले जोड सम्मान यो खदाद्वारा हामीले सम्मान गरेका छौँ। एकचोटि यहाँहरू पनि एउटै रोमा उभिदिनु होला। यसै गरी कलाकार, समाजसेवी अनि पछिल्लो समय युवा व्यवसायी पनि हुनुहुन्छ अनि सामाजिक अभियन्ता, हामीले एकदमै प्रतिनिधिको रूपमा मानेका छौँ। कृपया सबैजना विभिन्न क्षेत्रबाट प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न ओहदामा हुनुहुन्छ, सबैप्रति हाम्रो सम्मान गर्दै मात्र प्रतिनिधिको रूपमा चाहिँ हामीले आज यहाँ सम्मान गर्ने हामीले कोसिस गरेका छौँ। अब म बोलाउँछु अत्यन्तै पछिल्लो समय सामाजिक सञ्जालमा सक्रिय अनि फेरि उहाँ अचार व्यवसायबाट अत्यन्तै प्रतिष्ठित हुनुहुन्छ उमा चामलिङ बहिनी कहाँ हुनुहुन्छ? यहाँलाई पनि म स्टेज अगाडि आइदिनको लागि म अनुरोध गर्छु। उमा चामलिङ, एक्चुली उमा चामलिङ बहिनीलाई यहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु। र एक्चुली उहाँलाई पनि खदाद्वारा सम्मान गरिदिनको लागि म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ यसै गरी किराँत माङ्से आङसाम माङहिम ललितपुरका अध्यक्षलाई एकचोटि जोरदार ताली। यसै गरी अबको पालोमा समाजसेवी शोभा कोइरालाज्यू,
अलि यसो जानुहुन्छ कि, अलि यसो आउनु, अलि यसो जानुहुन्छ कि?
शोभा कोइराला, शोभा कोइरालाज्यू,
हाम्रो जबसम्म महिला दिदीबहिनीहरू जबसम्म सक्रिय हुनुहुन्न तबसम्म बच्चा, परिवार, समाज, राष्ट्र त सक्रिय हुने कुरै भएन।
शोभा कोइराला।
शोभा कोइरालाज्यू। त्यसै गरी देवराज लामाज्यू अत्यन्तै सामाजिक व्यक्तित्व, समाजसेवामा अत्यन्तै अग्रसर व्यक्तित्व देवराज लामाज्यू, यहाँलाई पनि म खदाद्वारा सम्मान गरिदिनको लागि म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष जीवन कुमार सुनुवारलाई हार्दिक अनुरोध गर्छु। शोभा कोइरालाज्यू हुनुहुन्छ? ल शोभा कोइरालाज्यू, ओहो ल अत्यन्तै आज सबैभन्दा बढी अगाडि अगाडि चाहिँ बाटो झार्नको लागि अत्यन्तै उहाँ सक्रिय हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद छ। अब यहाँ जति हुनुहुन्छ यहाँ सम्पूर्णको लागि हाम्रो अन्तर्हृदयदेखि नै हामीले यो दिएको, यो देखिएको खदा मालाभन्दा पनि धेरैभन्दा धेरै सम्मान छ। यहाँहरू सम्पूर्णको लागि एकचोटि जोरदार ताली। र हामीसँग अब जोडिएर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र हामीलाई यहाँसम्म अथवा यहाँ यो स्थानसम्म आइपुग्नको लागि यो स्थान चिनाएर हामीलाई साथ दिनुहुने किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भक्तपुर जिल्लाका अध्यक्ष श्री गजेन्द्र फियाकजी हुनुहुन्छ। उहाँको संयोजनबाट अर्थात् उहाँको सहजीकरणबाट आज हामीले यहाँहरूको यो उपस्थिति हामीले यहाँ पाएका छौँ। उहाँको लागि जोरदार ताली र उहाँलाई पनि एकचोटि जोरदार सम्मानका साथ यहाँलाई पनि एकचोटि लाइनमै जोडिदिनको लागि हामी अनुरोध गर्छौँ।
ताली बजाउनु।
हामी श्रम गर्ने मान्छे, हामीसँग ताली बजाउनलाई हामीसँग कुनै कन्जुसै छैन। धेरै धेरै धन्यवाद छ गजेन्द्र फियाकज्यू तपाईँको साथ सहयोगको लागि र हामीलाई यहाँसम्म आएर यो आज यो प्राङ्गण, यो किराँत माङ्से चाहिँ हाङसाम माङहिम ललितपुर लोभु विगत दुई दशकदेखि अर्थात् 20 वर्षभन्दा अगाडिदेखि यो यहाँ आम विश्व किराँतीहरूको आस्थाको रूपमा यो विराजमान छ। काठमाडौँ उपत्यकाको हकमा एक मात्रै यो एउटा तीर्थस्थलको रूपमा पनि परिचित छ। यो यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँ विभिन्न समयमा विभिन्न पर्व अवसर पारेर नित्य सेवा नित्य पूजाहरू यहाँ भइ नै रहन्छ र यसको लागि चाहिँ यहाँहरू ती सेवाहरूमा अथवा ती पूजाहरूमा पनि यहाँहरू सरिक हुन सक्नुहुनेछ। र काठमाडौँ उपत्यकादेखि नजिकैको स्थानमा रहेको र यहाँबाट काठमाडौँ उपत्यकाले पनि नजिकैबाट नजर दर्शन गर्न सकिने एउटा अत्यन्तै राम्रो एउटा स्थलको रूपमा रहेको हुनाले कहिलेकाहीँ यो हाइकिङको रूपमा पनि यहाँहरू यो स्थानमा आउनुभयो भने अझ यो चाहिँ यहाँको स्थानीय यो स्रोत साधन र स्थानीय यो स्थानलाई पनि अझ आन्तरिक पर्यटनमा पनि केही टेवा पुग्नेछ र यसको लागि पनि हामी अभियानमै छौँ र यहाँले सबैजनाले साथ दिनुभयो र यहाँ अत्यन्तै पवित्र स्थललाई, पवित्र यो किराँत माङहिमलाई अर्थात् यो देवता बस्ने स्थललाई, मन्दिरलाई चाहिँ यहाँले आज वरिपरि सबै सफा गरेर यहाँका विभिन्न चाहिँ यो बाटोदेखि लिएर यहाँसम्म आइपुग्दा यहाँले साथ दिनुभएको सहयोगको लागि हामी अत्यन्तै पुनः आयोजक कमिटीको तर्फबाट अर्थात् यो किराँत माङखिम च्याङ्सा माङहिम व्यवस्थापन समितिको तर्फबाट, त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समिति लगायत काठमाडौँ, ललितपुर र भक्तपुर सम्पूर्ण सम्बद्ध संस्थाहरूको तर्फबाट हाम्रो तर्फबाट धेरै धेरै हार्दिक हार्दिक आभार व्यक्त गर्दै म यो अभियानमा आएर हामीलाई साथ दिनुभएकोमा कस्तो लाग्यो संक्षेपमा आफ्ना केही कुराहरू राखिदिनको लागि म यो अभियान समितिका संयोजक अर्थात् यो चाहिँ यो श्रम गरौँ अभियानलाई नेतृत्व गरिरहनुभएका समाजसेवी हाम्रो जितेन बान्ताज्यूलाई म अत्यन्तै संक्षेपमा म आफ्नो अनुभव राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस पवित्र माङखिमका समितिका साथीहरू, यहाँका अध्यक्षज्यूहरू, पदाधिकारीहरू, र आज खास त मलाई सम्मान नगर्नु नै भनिरहेको थिएँ मैले त। मलाई भन्दा पनि मेरो एउटा स्ट्याटस, एउटा भिडियोलाई हेरेर यहाँसम्म आउनुहुने श्रमदाताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो हृदयबाट नै एउटा इच्छा छ र यतिको विश्वास मसँग शब्द भएन। म किन भावुक भएँ भन्दा श्रमदानको धोती बोकेर क्या भोकै आउनु हुँदो रहेछ। त्यो देख्दाखेरि साह्रै नरमाइलो लाग्यो क्या। लुकेर बिचरा चाउचाउ र बिस्कुट खाइरहेको थियो। हाम्रो गजराज दाजु कहाँ हुनुहुन्छ? गजराज दाजु कता हुनुहुन्छ खोइ? साह्रै नरमाइलो लाग्यो क्या। सुरुको दिनमा चुनौती थियो क्या, आउनुहुन्छ कि हुन्न, बा एक्लै हुन्छ कि भन्ने पीडा थियो क्या। तर मभन्दा अगाडि आएर गणेश थानमा बस्नु भएको रहेछ। दाजु खाना खानुभयो भनेको, होइन खाएँ भाइ भन्नुभयो। भरे यसो बुझेको त उतापट्टि लुकेर चाउचाउ खाइरहेको रहेछ। साह्रै नमिठो लाग्यो क्या। अनि यो हुटुटी चाहिँ सधैँ रहोस् तपाईँहरूको यो विश्वास कुनै पनि मेरो सानो एउटा शब्दले नटुटोस्। हामी खरो हुनुपर्छ, चुनौती आओस् भन्छु म त। चुनौती आएन भने हामी असल मान्छे र नागरिक बन्न सक्दैनौँ। आज मलाई गरेको सम्मान यो सबैको सम्मान हो भन्ने मैले बुझेको छु र यसो नगर्दा पनि हुन्थ्यो, तर यहाँ व्यक्ति विशेष भन्दा पनि हाम्रो कामको मूल्याङ्कन भयो भन्ने मैले बुझेको छु। तपाईँको सम्मान कतिको हुन्छ हुँदैन, यो मैले गर्ने सम्मान के होइन, तर भोलि तपाईँको सम्मान चाहिँ राज्यले गर्छ गर्दैन भन्ने चुनौती हामीमा छ। यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यो चाहिँ सबैभन्दा ठुलो सम्मान हो, व्यक्तिले सम्मान पाउनुभन्दा पनि। आज हामी राज्यले केही गरेन भनेर यहाँ जुट्यौँ नि, तर अब राज्यलाई केही गर्न बाध्य बनाउनुपर्छ। मैले पटक पटक भनेको छु, यो टी सर्ट लाउने अब हर्क साम्पाङ टिमको सदस्य मात्र होइन, यो देश बनाउने एउटा सङ्गठनको सदस्य हो। यसलाई तपाईँले दुरुपयोग कदापि नगरिदिनु होला। भोकै आउने कुराले लास्टै भावुक बनायो।
यतिको टोटी हामीमा रह्यो भने परिवर्तन सम्भव छ साथी हो। हामी अब शासक होइन, सेवक बन्नुपर्छ। तपाईँलाई मैले श्रमदानमा बोलाएर म चाहिँ डाँडा डाँडा अन्तर्वार्ता लिँदै हिँड्यो भने म मिडियाको साथीहरूलाई पनि कति लुको लुकौँ जस्तो लाग्छ क्या। उहाँहरूले चाहिँ अन्तर्वार्ता लिउँ लिउँ गरेर खेदाउनुहुन्छ, म चाहिँ तपाईँहरूसँग लुकौँ लुकौँ, बरु अप्ठ्यारो ठाउँमा म आफै बसौँ, चोट लागे मलाई लागोस् भनेर म लुक्नु खोज्छु। अनि तपाईँहरूलाई काममा लगाएर चाहिँ म उपर खुट्टी लाएर अन्तर्वार्ता दिँदै बस्नु पनि मेरो आत्माले मान्दैन। त्यो भएर मिडियाका साथीहरूलाई पनि मैले यहीँ बोलाउँछु, आउनुहोस्, फिल्डमै हेर्नुहोस् हाम्रो काम, हामी मिलेर अगाडि बढौँ, हामीलाई तपाईँहरूको साथ छ। एकचोटि मिडियाका साथीहरूको लागि जोरदार ताली बजाइदिउँ। अब यो श्रमदान अभियान चल्दाखेरि हामी छौँ नि, टी सर्ट लाउने मात्रै भेला भयो भने 200 जना हुन्छ। हो, यहाँ मैले दाजुलाई देखेँ, गजल दाजु तपाईँ यहाँ आउनु। सुरुको श्रमदानमा भोकै आएको रहेछ दाजु, यो खादा उहाँलाई लैदिनुहोस्।
ताली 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 ताली।
अनि त्यो हुटुटी देख्दाखेरि साला बेलुका सोचे पनि क्या,
ल सम्मानितहरू सबै ताली दिँदै
अनि यसरी भोकै आउने श्रमदाताहरूलाई भोलि के जवाब दिने भन्ने एउटा प्रश्न पनि उठ्छ क्या मनमा। कि हर्क साम्पाङ त छ, उसले धरानबाट जित्ला,
परिवर्तन दिने हो।
तर हर्क साम्पाङ जस्तो अरू व्यक्ति पनि चाहियो होला नि। हो, एक्लैले केही हुँदैन भन्ने पनि यहाँहरूले बुझ्नुपर्नेछ। हुन त मैले आँखाले देखेँ, दाजु त लुकेर बिस्कुट खाँदै थियो, दाजु खाना खानुभयो भनेको खाएँ भन्नुभयो, भोकै आएको रहेछ बिचरा। त्यो दिन फेरि एकदम ह्याम्पर थियो क्या, धेरैजना आउनुभयो, सोचे भन्दा धेरै आउनुभयो। म आफै निशब्द भएँ। झन्डै 170 200 जना भएछौँ पहिलो श्रमदानको दिन। दोस्रोचोटि हामी झन्डै 60-70 त्यस्तै 100को हाराहारी भइरहेका छौँ। आज यत्रो उपस्थित हुँदाखेरि यो हामीले देशको लागि गरेको, यहाँबाट हामीले केही पाउँछौँ, केही पाउनेवाला छौँ भनेर कसैले आशा नगरौँ। हामी हप्ताको एक दिन श्रमदान गर्नको लागि म कति ठाउँ कुद्छु थाहा छ तपाईँहरूलाई? मेरो बेलुकाको खाना कता छ, बेलुका मैले के गर्नुपर्ने भन्ने कुरा नै बिर्सिसकेँ क्या मैले। शनिबार चाहिँ जसरी पनि राज्यसँग लडेर भए पनि एक दिन चाहिँ श्रमदान गरौँ भन्नेको लागि कुदिरहेको छु क्या। कहिले माथि सुन्दरी जल पुगेको छु, कहिले गोकर्ण पुगेको छु, कहिले कहाँ प्रक्रिया पुऱ्याउ भन्छ, चिठी लेख भन्छ, गाह्रो छ। अनि प्रश्न उठाउँछ साथीहरूले, श्रमदानले के भन्छ। अहिले थाल्यो त, विभिन्न नेताहरूले पनि थालिसके, विभिन्न पार्टीका साथीहरूले थालिसके। यो हो परिवर्तन। र यसमा मलाई साथ दिनुहुँदैछ फेरि खासकुरा .com हाम्रो एनके चामलिङ सर, ल जाउँ है सर भनेपछि आइहाल्नुहुन्छ। यसरी टिम बनेर जाउँ। आज मेरो सम्मान भयो भनेर यहाँहरूले मन नदुखाउनु, हाम्रो टिमको सम्मान भयो, त्यसको लागि यहाँका समितिका साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आउने शनिबार हामी पशुपति क्षेत्रमा हाम्रो किराँतीहरूको किराँतेश्वर भन्ने मन्दिर छ, त्यहाँ हामी एक दुई दिनमा जान्छौँ। भएन भने यो अर्को शनिबार चाहिँ आज हामीले सफा गरेको ठाउँमा नि जिउको 10-10 वटा सयपत्री फुल रेपेर पुरै फुल फुल्ने बनाइदिउँ। हामीले जति भाग सफा गऱ्यौँ नि जिउको 10-10 वटा सयपत्री फुल्न्यौँ, कतै मिलेन रहेछ भने अर्को शनिबार हामी यही उकालोलाई फुलै फुल बनाइदिउँ, ताकि हाम्रो एउटा श्रमदानको चिनो यो ठाउँमा रहिरहोस्। र यति भन्दै आज उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।